दर्शकवृन्द, 2077 साल यहाँहरूको लागि शुभ मङ्गलमय होस्। धनु राशिवाला व्यक्तिको लागि धनु राशि, राशिमा स्वामी बृहस्पति, मूल नक्षत्र युक्त भएर रहेको राशि धनु। जसमध्ये यदि तपाईँ धनु राशिमा हुनुहुन्छ भने तपाईँले जान्नको लागि ए, यो, भा, भी, भू, धा, फा, ढा, भे यति अक्षरको सम्मिश्रण तथा तीनवटा नक्षत्रको सम्मिश्रणले धनु राशि निर्माण हुन्छ। र धनु राशिको स्वामी बृहस्पति भएको कारणले गर्दाखेरि बृहस्पति राजा ग्रहको रूपमा पनि मानिन्छ। तर 77 साल बुध राजा र चन्द्रमा मन्त्रीको रूपमा रहेको हुनाले देखौँ तपाईँको कम्बिनेसन कस्तो प्रकारको हुनेछ र राशिवाला व्यक्तिले कसरी शान्ति, समृद्धि, उन्नति, प्रगति प्राप्त गर्न सक्नुहुन्छ त्यो विषयमा म केलाउन गइराखेको छु। र अहिले दर्शकवृन्द तपाईँहरूले अत्यन्तै विचार पुर्याउनु पर्ने तपाईँको लागि ग्रह गोचर अन्तर्गत जुन धनु राशिवाला व्यक्ति जो हुनुहुन्छ उहाँको लागि शनिको मध्य र अन्त्य जुन रहेको छ, शनि 7.5 को जुन पक्षहरू जुन रहेको छन् र त्यसले गर्दाखेरि शनिले तपाईँको लागि धेरै पीडादायक बनाउन गइराखेको छ। र शनिले नोकरी गर्ने व्यक्तिहरूको लागि झुटो आरोप र प्रत्यारोप, लाञ्छना र घुसखोरीका अभियोग लाग्न सक्छ धनुराशिवाला व्यक्तिलाई। तपाईँले यस विषयबाट बच्नुपर्ने हुन्छ। म अहिले उपायहरू तपाईँलाई बताउँछु। 77 साल सामान्य रूपमा बित्न सक्नेछ र सामान्यमा जस्तै आफ्नो बोलीमा भने तपाईँले एकदम कन्ट्रोल गर्नुपर्ने हुन्छ। कतै कतै तपाईँले आफ्नो बोलीलाई कन्ट्रोल गर्नु भएन भने त्यो बोलीको गलत कारणले गर्दाखेरि तपाईँ आफूलाई जेल नेल र मुद्दा मामलाहरू पनि हुन सक्ने अवस्था पनि रहेको छ। यात्रामा निकै होस विचार यो साल पुर्याउनु पर्ने अवस्था पनि रहेको छ। साथसाथै तपाईँले स्वास्थ्य सम्बन्धी पेटको समस्याले वर्षभरि नै दुःख दिने अवस्थाहरू पनि रहेको हुनाले खानपिनमा भने यहाँले धेरै असम्भवमा मुख बार्नुपर्ने अवस्थाहरू पनि रहेको छ। 7.5 शनिको कालले गर्दा झुटा आरोप प्रत्यारोप तथा रोग व्याधहरू सम्बन्धी समस्या, आफ्नै पैतृक सम्पत्तिमा पनि पीडा र अप्ठ्यारा पक्षहरू रहन सक्नेछन्। मान सम्मानमा अति आघातहरू पनि पर्न सक्नेछन्। राजनैतिक क्षेत्रमा कार्यरत व्यक्तिहरूको लागि पनि 7.5 शनिले गर्दाखेरि आम जनताहरूबाट तपाईँ आफूलाई एकदम कष्टकराको कसीमा उभ्याउन सक्ने अवस्थाहरू पनि रहन्छ। र साथसाथै स्वास्थ्यमा पनि समस्याहरू देखा परेका छन्। व्यापार व्यवसायमा भने मध्यम देखा परेको छ। मध्यम मतलब कपास सम्बन्धीको व्यापार भयो, दही दुध सम्बन्धीका व्यापारहरू भए अर्थात् शिक्षा सम्बन्धीका सामाजिक क्षेत्रका कार्यहरू भए यिनीहरूमा सफलता छ भने कन्स्ट्रक्सन लाइनमा, मोटर गाडीहरूमा अथवा होटल रेस्टुरेन्टहरूमा अर्थात् अरू व्यापार व्यवसाय मध्येमा जस्तै इलेक्ट्रोनिकका मेसिनरीमा तपाईँको लागि त्यति शुभ र उपयोगी पक्षहरू भन्ने देखा परेको छैन। तसर्थ 12 राशि अन्तर्गत यो साल धनु राशिवाला व्यक्तिहरूले धेरै कुराहरूबाट बस्नुपर्ने अवस्थाहरू रहेको छ। आर्थिक स्थितिहरू मध्यम छ। न्याय क्षेत्रबाट त्यति उचित न्याय तपाईँ आफूले पाउन सक्नुहुने अवस्था जस्तो देखिएको छैन। तसर्थ यहाँलाई उपाय भनेको चाहिँ दर्शकवृन्द जस्तै यहाँलाई अहिले शनिको जुन नेगेटिभ पक्ष जुन चल्यो, शनि ग्रह स्तोत्र यहाँले पाठ गर्नुपर्ने हुन्छ। अनि साथसाथै शनि स्वगृही या तपाईँको चाहिँ उच्च भएर रहेको छ, तृतीय स्थान, पञ्चमी स्थान र यदि एकादश स्थानमा गएर बसेको जुन शनि जुन छ भने त्यसले फलदायीको पक्षहरूमा भने राम्रै फलहरू दिन्छन्। तर यहाँले आफ्नो कुण्डलीलाई जचाउनु पर्ने हुन्छ। कस्तो तरिकाले त भन्नुहुन्छ भने चेक गर्न लगाउनुहोस् एस्ट्रोलोजरहरूलाई, उहाँहरूले तपाईँको लागि के कसो कुन स्थानमा बसेको छ, के गरी बसेको छ, सबै कुराको ज्ञाता सबै नहुन सक्नुहुन्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दा उक्त कुण्डलीलाई हेराएर ग्रहको शान्ति गर्नुपर्ने हुन्छ। सजिलो मन्त्र ओम सम शनिश्चराय नमः, यो मन्त्रलाई यहाँले जप गर्दै शुक्रबार कुनै पनि नयाँ कार्यहरू गर्नु हुँदैन। बिहिबार सहित अरू बारलाई यहाँले कार्य सम्पादन गर्नुपर्ने हुन्छ। पहेँलो पहेँलो, रातो रातो, आकाशे क्रिम स्काई ब्लू रङ राख्नुपर्ने हुन्छ। 3 5 शुभ अङ्क गर्नुपर्ने हुन्छ। यहाँले शनि सङ्कटा मन्दिरको दर्शन गरेर नेगेटिभ पक्षहरूलाई छोड्नुपर्ने हुन्छ र बिहान अरुणोदय अगाडि तपाईँ आफूले पिपलको रुखमा शनिबार शनिबार पानी तपाईँले चढाउनु पर्ने हुन्छ। पानी चढाउँदाखेरि तपाईँको लागि 3 चोटिको प्रदक्षिणा गर्नुहोस् र मन्त्र तपाईँ आफूले अब धेरै सक्नुहुन्न, ओम सम शनिश्चराय नमः मन्त्र जपेर प्रदक्षिणा गरेर जल अर्पण तामाको भाँडाबाट गर्नुहोस्, न कि अरुणोदयभन्दा अगाडि। दर्शकवृन्द, सूर्य हुनुभन्दा अगाडि गरेको खण्डमा चाहिँ जस्तै साइन्टिफिक रिजनमा हामीले छोडेको कार्बन डाइअक्साइड जब पिपलको रुखले लिन्छ र पिपलसँग धेरै अक्सिजन भएको हुनाले हामीलाई अक्सिजन सम्प्रेषण गरिदिने भएको कारणले गर्दाखेरि हामीले जल चढाउँदा विज्ञान सम्मत पनि धेरै फाइदामन्द भइरहेको छ। सकिन्छ तपाईँ खाली खुट्टा जानुहोस्, किन भन्नुहुन्छ भने पृथ्वी तत्त्वमा तपाईँको जुन पैतालाको कम्बिनेसन हुन्छ, त्यो कम्बिनेसनको कारणले गर्दाखेरि थरथर थरथर जब आवाज आउँछ, त्यो आउँदाखेरि मस्तिष्क खुल्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दा अझ सक्नुहुन्न खाली जान भने खडाउ लगाउनुहोस्, त्यो पनि सक्नुहुन्न भने अलिक कडा खालको तपाईँले चप्पल लगाएर जानुहोस्, जुन कि छालाको नहोस् दर्शकवृन्द। शनि र छालाको फेरि कम्बिनेसन हुन्छ, जसले गर्दा फेरि नेगेटिभ ऊर्जा शक्ति तपाईँलाई पैदा हुन्छ। तसर्थ शनिको आराधना गर्नुहोस्। हर हमेसा भैरवको वाहन कुकुरलाई तपाईँले आइतबार आइतबार खानेकुराहरू दिनुहोस्। शनिदेवको मन्दिरमा तपाईँले कालो कपडा, मांस, तेल, गहत, फलाम, तिल यस्ता विषयवस्तुहरू तपाईँले चढाउनुहोस्। तबै तपाईँको लागि यो मध्य शनि 7.5 जुन रहेको छ त्यसको पावर निस्तेज हुन्छ। र अनि उपायमा रत्न धारणा गर्नुहोस् चोरी अमलामा तपाईँले। अनि वैदिक विधि अन्तर्गत तपाईँले शनिको शान्ति पूजापाठ जप 6-6 महिनामा गर्नुहोस् वर्षमा। र आर्थिक पक्षमा डुबेका सम्पत्तिहरू पनि छन् तपाईँका, तिनीहरूलाई पनि ल्याउनु पर्ने अवस्था रहेको छ। तसर्थ माता लक्ष्मीको आराधना गर्नुहोस्। तपाईँले उपायहरू म यहाँलाई दिँदैछु। अनि यो उपाय सँगसँगै घरमा तपाईँले पेन्सिल क्रिस्टल प्रयोग गर्नुहोस् सन्तानको पढाइको लागि। तपाईँलाई आर्थिक पक्षको प्रबलतालाई क्रिस्टल संयन्त्र राख्नुहोस्। अनि घरमा केही वास्तु प्रब्लम हुँदाखेरि वास्तु यन्त्रहरू तपाईँ आफूले प्रयोग गर्नुहोस्। त्यसबाट पाउने शान्ति समृद्धि अवश्य पनि धनु राशिवाला व्यक्तिले प्राप्त गर्न सक्नुहुनेछ। र प्रातः समयमा तपाईँले हर हमेसा विष्णु भगवानको आराधना गर्नुहोस्, सूर्यनारायणलाई दर्शन गर्नुहोस् र मुखमा तपाईँले ल्वाङ मुखमा हालेर यदि काममा अगाडि बढ्नुभयो भने तपाईँको लागि शान्ति समृद्धि अवश्य पनि प्राप्त हुनेछ। तसर्थ दर्शकवृन्द, मैले जुन धनु राशिवाला व्यक्तिहरू जो हुनुहुन्छ उहाँको लागि मैले धेरै त्यसरी डर क्रिएट गरेको छुइनँ दर्शकवृन्द। जुन भएको कुरालाई सत्य तथ्य रूपमा मैले पस्केको छु। तसर्थ यो सत्य तथ्य रूपलाई हामीले शान्ति स्वस्ति गर्दै जाँदाखेरि हामीले डराउनु पर्दैन दर्शकवृन्द। हो, ग्रहको कोही नेगेटिभ ऊर्जा शक्ति हामीमाथि पर्न सक्छ या पोजिटिभ ऊर्जा शक्ति अवश्य पनि पर्छ। पोजिटिभ पर्दा कामहरू सरर बन्दै जान्छन्, नेगेटिभ पर्दा बाधाहरू आउन थाल्छन्। जस्तै बाधामा स्वास्थ्यमा बाधा छ, शिक्षामा बाधा छ, आर्थिक पक्षमा बाधा छ, पारिवारिक रूपमा बाधाहरू छ, सन्तानका केही बाधाहरू रहेका छन्। तिनीहरूलाई हटाई पिटाई कटाई यदि हामी गर्दै गयौँ भने अवश्य पनि शान्ति समृद्धि र उन्नति अवश्य पनि प्राप्त गर्नेछौँ। र बिहिबारकै दिनमा कार्यलाई सम्पादन गर्ने गर्नुहोस्, अवश्य शान्ति मिल्ने छ।